आचार्यश्री पथिकज्यूले रचना गर्नुभएको शिक्षाभित्र हराएका पहलुहरूबाटै त्यसलाई रिफ्लेक्सन गर्दै हामीले यो बहसलाई अगाडि उठाइरहेका छौँ र टिकटक भिडियो मार्फत, साना साना भिडियोहरू मार्फत उहाँका सन्देशहरूलाई हामीले प्रचार प्रसार गरिरहेका छौँ। र उहाँले शिक्षाभित्र हराएका पहलुमा केही प्रस्तावहरू दिनुभएको छ कि यसरी शिक्षालाई सोच्दा कसो होला, किनकि मस्तिष्कको संस्कृतिको पनि विकासको कुरा छ र उनीहरूको जुन प्राकृतिक ढङ्गले जुन विकास हुने विकासको गति छ र हामीले मानवीय संस्कार जे हामीले चाहिरहेका छौँ, वास्तवमा हामी त चाहन त राम्रो व्यक्ति चाहिरहेका छौँ नि, सक्लो मान्छे चाहिरहेका छौँ, एउटा इन्टिग्रेटेड ह्याप्पी बच्चा चाहिरहेका छौँ। तर आखिर विज्ञानले के भन्छ भने हामी जे रोप्छौँ त्यही नै फल लाग्ने हो, हामीले के चाहन्छौँ त्यो फल लाग्दैन। त्यसैले उहाँले कसरी सुरुवात गर्ने त? वास्तवमा जसको फल हामी चाहिरहेका छौँ, जस्तो फल हामी चाहिरहेका छौँ, कर्मठ व्यक्ति चाहिरहेका छौँ, इमान्दार व्यक्ति चाहिरहेका छौँ, त्यो व्यक्तिले नै राज्यलाई, राज्यका सबै अङ्गमा काम गर्दाखेरि राम्रो बन्न सक्छ र त्यसले सही सम्पादन दिन सक्छ। त्यो व्यक्ति सम्पूर्ण मान्छेको एउटा आशाको केन्द्र बन्न सक्छ। तर त्यो आशाको केन्द्र बनाउनुको लागि सुरुवात कसरी गर्ने त? उहाँ भन्नुहुन्छ, केही प्रस्तावना दिनुभएको छ। उहाँले भन्नुहुन्छ पाठशालाको शुभारम्भ घरबाटै गरौँ, किनकि त्यहाँनिर बच्चाले आफ्नो बुवा आमासित, आफ्नो परिवारसित खेल्ने मौका पनि पाउँछ, झ्याम्मिने मौका पनि पाउँछ र त्यहाँनिर उसको जुन वात्सल्यता छ, त्यो बाबुआमासित पाउनुपर्ने जुन प्रेम छ, त्यो भूमिकामा उसले काम गर्ने मौका पाउँछ। अननोन प्लेसमा एकैचोटि जाँदाखेरि उसलाई भय पैदा हुन सक्छ। त्यसैले उहाँले भन्नुहुन्छ कि 3 वर्षको उमेरसम्म त स्कुलै नपठाउँ, होइन, किनकि त्यहाँ टर्चर्ड हुन सक्छ। यस्तो तरिकाले उहाँले पहिलो प्रस्तावना दिनुहुन्छ। दोस्रो प्रस्तावना के राख्नुहुन्छ त भन्दाखेरि 5 वर्षको उमेरपछि बल्ल अक्षर आरम्भ गरौँ, किनकि यो चेतन मस्तिष्कसित सम्बन्धित छ। चेतन मस्तिष्क त्यति बेला थोरै ग्रास्प गर्न सक्छ। यदि कुनै कुनै बच्चाहरू अब सानैदेखि आफैले रुचि राखेर पढ्न प्रयास गर्छन् भने त त्यो त नेचुरल छ। तर यदि नेचुरल प्र्याक्टिस उनीहरूले गरिराखेका छैनन् र उनीहरूमा त्यसमा त्यो इन्ट्रेस्ट छैन भने उनीहरू इन्ट्रेस्टेड भएको विषयहरूबाट हामीले शिक्षालाई सुरुवात गऱ्यौँ भने बहुत राम्रो। त्यसैले घर यस्तो पाठशाला हो, उहाँ भन्नुहुन्छ, जहाँबाट नै बालबालिकाले आफ्नो जीवनको जग हाल्दछन्। त्यसले 2 देखि 7 वर्षको उमेरसम्म हामीले जुन परम्परागत शिक्षा दिन्छौँ त्यसका ठाउँमा आर्ट अफ ग्रोइङको शिक्षा हामी दिन सक्छौँ। देश, जाति, धर्म, अन्धविश्वासका ठाउँमा मानवीयताको शिक्षा हामी त्यहाँ दिन सक्छौँ। शिक्षा बिगारे सकलो विकार, शिक्षा सुधारे सकलो सुधार।